त्यस्तो नि बोल्ने हुन्छ भनेर।
खै आफै घुम्नु पऱ्यो नि त।
अलिअलि त्यो नहेर बाबु। त्यसमा छुर्पी अनि चक्लेट।
जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। करिब 7 बजेतिर बिहानको सूर्य भगवानको दर्शन गर्दै सपरिवार कालिन्चोक भगवती र भीमसेन महाराजको दर्शन गर्न दोलखा जिल्लाको यात्राको लागि गन्तव्यतर्फ प्रसन्न चित्त भएर गफ गर्दै अगाडि बढिरहेका छौँ। साथीहरू, मानिसै मानिसले भरिएको काठमाडौँ सहरको बाक्लो बस्तीबाट टाढा यात्रा गर्दा गाडीको आवाजले दिक्क मानेको अशान्त भएको मन बनेपा धुलीखेलको बाटो कटेपछि हामी सबैको मन अलि शान्त हुँदै गइरहेको थियो। झन् चारैतिर पहाड र हरियालीको मनमोहक दृश्य हेर्दै यात्रा गर्न पाउँदा हामीहरू सबैको आँखा शीतल हुँदै गइरहेको थियो। हजुरहरूलाई कस्तो लागिरहेछ कुन्नी? सुनकोशीको कलकल आवाजसँगै धुवाँ र धुलो रहित पहाडको यात्रा गर्न पाउँदा सबैलाई आनन्द नै लाग्छ होला। मलाई यस्तो हरियाली हेर्न पाइयो भने आफूलाई नै भुल्न थाल्छु साथीहरू, कसैले नसुन्ने गरेर मनमा नै गीत गाउन थाल्छु। गफ गर्दा गर्दै कालिन्चोक भगवतीको फेदी पुरी पुगेको थाहा नै भएन। कालिन्चोक भगवती दर्शन गर्न आउने केही भक्तजनहरू कालिन्चोकको उकालो पहाड चढेर रमाइलो गर्ने गर्छन्। उहाँहरू पुरीमा नै बास बस्नुहुन्छ। यो भिडियोको दृश्यमा हजुरहरूले देख्न सक्नुहुनेछ। हामीहरू भगवती माताको दर्शन गरेर दोलखा भीमसेन पुग्ने कार्यक्रम बनाएर यहाँ आएका थियौँ। केही बेरको प्रतीक्षापछि केबुल कार आयो। केबुल कारमा बसेर हामीहरू रमाइलो रमाइलो दृश्यहरू हेर्दै अगाडि बढ्यौँ।
होइन
कालिन्चोक
भगवती
प्रस्थान गर्दैछौँ।
मात्रै
त्यहाँ छोटो रहेछ है।
चढ्नुपर्छ है। कति मिनट लाग्छ बाबु भर्याङ?
15 मिनट।
15-20 मिनट।
आँखा लाग्यो नानु, घाम लाग्यो।
आँखा लाग्यो त्यही भएर।
ऐ मलाई चस्मा किन?
मैले चाहिँ आँखालाई चिसोबाट बचाउन भने होइन।
ए मेरो ब्याग।
जय देवी।
बाबुको ब्याग सँगै हिँड्न मन लाग्छ, के गरौँ?
अनु तेरो हुसु हेर त्यहाँ।
त्यहाँ आन्टीले ठाउँ ठाउँमा हिउँ देखाइदिनु भइसक्यो अनलाई।
कति हिउँ देखेर खेलेर हिमाल पनि हिउँ, हिमाल त यति धेरै देखाइदियो है।
बाटोमा पनि हिउँ देखाएर अन्त नि।
थिएन।
मजाले सक्छ।
अब हेरौँ न।
मान्छे सक्नुहुन्न।
मा सक्दैन, त्यो बाटो सक्दैन त। मै आएर कसरी होइन, त्यो बाटोमा गाह्रो हुन्छ।
मैयाले आँटै मलाई त यहाँ नसच्याएको
हामी त ठाउँ आइसकेको जस्तो छ है।
मैले त्यो माथि भर्याङ हिँड्नुपर्छ भन्ने डरायो है।
भर्याङको कुरा होइन मन।
भर्याङमा त अहिलेसम्म दिदी।
अब हाम्रो कठिन पैदल यात्रा थियो, त्यो पनि उकालो चढ्नुपर्ने। झन्डै झन्डै 3-4 हजार मिटर माथि टुप्पोमा अवस्थित भगवती माताको नाम लिँदै बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ। करिब 15 मिनटको उकालो चढ्न पनि निकै गाह्रो लागिरहेको थियो हामीहरू तिनजनालाई। सुनेको थिएँ कि चाहिँ नि त्यो उकालो चढ्न धेरै गाह्रो छ, हाइटमा भएकोले अक्सिजनको कमी भएको कारणले गर्दाखेरि धेरै गाह्रो हुन्छ भनेर। त्यो बेला ठ्याक्कै हामीले बिर्सिहाल्यौँ उकालो चढ्ने धुनमा। अलि माथि गएर मेरो छोरा उभिरहेको थियो। मैले सोचेँ हामीहरूलाई प्रतीक्षा गरिरहेको होला भनेर। अलि मभन्दा अलि तल मेरो साइलो ज्वाइँ बसिरहनु भएको थियो। मैले सोचेँ केही खिच्नलाई मिलाइरहनु भयो होला भनेर, तर वास्तविक कुरो अर्कै रहेछ। उहाँलाई पनि गाह्रो भएर उहाँ आराम गरिरहनु भएको रहेछ। हामीहरूलाई देखेर त्यहीँ सानो व्यापार गर्ने व्यापारी भाइले त तपाईँलाई गाह्रो भयो जस्तो छ, यो जडीबुटी चिया खानुहोस्, ठिक निको हुन्छ भनेर चिया दिनुभयो। त्यसपछि हामीलाई अलि सन्चो भयो।
जतिसुकै थकाइ लागे पनि माथिको दृश्य हेरेपछि मनै आनन्द भएर थकाइ लागेको पनि बिर्सिहाल्यौँ। बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ। जे होस्, यात्रा धेरै रमाइलो थियो। जीवनभर याद रहने गरेर बाँचुन्जेल याद रहिरहनेछ। पहाडहरू हेर्दै कस्तो रमाइलो लाग्ने दृश्यहरू हेर्दै सपना हेरे जस्तै माथि चढ्दै गयौँ। कस्तो रमाइलो लागिरहेछ हेर्नुहोस् त। मन्दिर पुग्न साथै हिमचुलीको दर्शन र कालिन्चोक भगवतीको दर्शनपछि पुरा थकाइ लागेको थकान मेटिएर नयाँ स्फूर्ति जागरण हामीहरूलाई महसुस भइरहेको थियो। हिमचुलीहरू जति हेरे पनि आँखा नअगाउने, सपना हो कि विपना लागिरहेको थियो। कतिचोटि त सपना जस्तो लागेर आफूले आफूलाई चिमोटेर पनि हेरेँ। साथीहरू, करिब करिब 5 बजेतिर हामी मन्दिर पुग्यौँ। मन्दिर पुग्दाखेरि ढिलो भइसकेको थियो। अब यता हेरौँ उता हेरौँ, हेर्दा हेर्दै हाम्रो समय पनि गइरहेको थियो। कालिन्चोक भगवतीको मेन मन्दिर भनेको एउटा कुण्ड रहेछ। त्यसमा जल कहिले पनि नसुक्ने। यदि भक्तजनहरूलाई जल चाहियो भने त्यहाँको पुजारीले एउटा भाँडोमा चाहिँ लट्ठीसहित उगारेर जल दिने चलन रहेछ। यही हो मन्दिर, हेर्नुहोला, राम्रोसँग हेर्नुहोला। यसैभित्र चाहिँ जलकुण्ड छ। अब भक्तजनहरूलाई जल चाहियो भने जल दिएर यसरी चाहिँ जल निकालेर उहाँले जल दिने चलन रहेछ। साथीहरू, यो जलकुण्ड 12 महिना कहिले पनि सुक्दैन र अचम्मको कुरो यो छ कि यत्रो डाँडामा लगभग 4000 फिट माथि जल कसरी आयो, अचम्म छ होइन त? साथीहरू, यो जुन घन्टी हेरिरहनु भएको छ नि, हो यो चट्याङले खाएको रे र यो चाहिँ नि जङ्गबहादुर राणाजीले चढाउनु भएको रहेछ। यदि हिँडेर चाहिँ नि चारैतिर अवलोकन गर्नु परे बाटो पनि सानो बनाइदिएको छ, हेर्नुहोला। आहा, कति रमाइलो ल, कति मनमोहक दृश्य, हेरिरहँ हेरिरहँ जस्तो लाग्ने। हिउँ पर्ने मौसममा हिम शिखरहरू यस्तो देखिन्छ। बिहान सूर्योदय भएपछि र साँझ सूर्य अस्त हुने बेलामा हिम शिखरहरू यस्तो देखिन्छ। हजुर, राम्रोसँग हेर्नुहोला। जीवनमा एकपटक कालिन्चोक भगवती पुग्नु अति आवश्यक ठाने मैले। जति बेर कालिन्चोक भगवतीमा हामीले समय बितायौँ, हामीहरू अर्कै दुनियाँमा थियौँ। धेरै आनन्द लागिरहेको थियो। हाम्रो प्यारो देश नेपालमा यस्तो ठाउँ त कति छन् कति होला, हामी पुग्न सकिरहेका छैनौँ।
किन यस्तो भयो?
कस्तो टाइट भयो कसरी?
सुर्पी खाएर।
तपाईँको ब्यागले त होइन नि। त्यसमा छुर्पी पछाडि
त्यसो भए धेरै भारी छ, छिटो तल त पुगिन्छ ल।
अनि दही के
ए त्यो झिम्पु पो हो त्यो सुकेको? ए दाल झार्ने, दाल झार्ने रहेछ।
झिमु झिमु कालो दाल झार्ने क्या मिठो हुन्छ नि।
100 रुपियाँको लिएर आएँ मैले एउटा प्याकेट।
हेर यहाँबाट झऱ्यो भने 45 मिनटमा पुग्दो रहेछ। वान वे टिकट लिएर आउनु पर्दैन है।
बाबा ए भगवान नमस्कार।
45 मिनट रे।
हो र?
हो यत्रो आयो भने त।
ए बरु हिँड्न नि हुन्छ यार। झर्न त के नि?
चस्मा ल्याएन सानाले।
उता घोडा उता।
ए छाना, ए छाना।
कहाँ हिँड्नु त मलाई भोट।
हुस्सु लागेको बेलामा कालिन्चोक भगवती यस्तो देखिन्छ।
त्यसमा छुर्पी अनि चक्लेट, चक्लेट अझ मेरो खल्तीमा पनि छ।
चक्लेट।
अनि त्यस पछाडि
त्यसो भए धेरै भारी छ, छिटो तल त पुगिन्छ ल।
अनि दही के घिउ
साथीहरू, हिउँमा खेल्न मन पराउनेहरू हिउँ पर्ने बेलामा यहाँ आएर हिउँमा खेलेर आनन्द उठाउँछन्। हिउँ परेको बेलाको अवस्था यो हो। चिप्लिने डर त धेरै नै हुन्छ, तर हिउँ मनपर्नेलाई धेरै रमाइलो लाग्न सक्छ।
त्यो झिम्पु पो हो त्यो सुकेको?
घिउ झिमु झिमु
ए दाल झार्ने, दाल झार्ने रहेछ।
100 रुपियाँको लिएर आएँ मैले एउटा प्याकेट।
कालो दाल झार्ने क्या मिठो हुन्छ नि।
डर लाग्छ, चढ्न त मजाले सधैँ सक्छु।
दादा बडे बडे बुढो भेरी साइलेन्ट टुडे why? कोदोको रक्सी खाने, कोदो कोदो 1 लिटर, 2 पानी 3 पानी।
3 पानी कि 4 पानी?
कति नजिक भएर हो यो बिना दादा पनि।
त्यहाँ खिचिरहेको
अहिले खिचेकै छैन।
पछाडि उता होला, होइन बुवा?
राम्रो भयो।
छैन।
बुवा
केबुल कारबाट देखिने हिउँ परेको बेलामा तल कुरी भन्ज्याङको दृश्य हो यो। त्यहाँ मान्छेहरू बास बस्छन्।
अलि धेरै नै गाह्रो ठाउँमा पनि आयौँ, जुन सजिलो
सजिलो तरिकाले आयौँ भगवानको कृपाले, कालिन्चोक भगवती माताको कृपाले।
त्यहाँ अहिले नदुखेको भए।
तपाईँलाई पनि गाह्रो भयो? झन् त्यो अल्टिट्युड नलाग्ने चिया खाएर गाह्रो भयो।
साथीहरू, कुनै समयमा बाबु र छोरा बलि चढाउन माताजीको मन्दिर आएका थिए रे। बलि प्रदान गरिसकेर पूजा गरी फर्केछन्। निकै तल पुगेपछि बलि दिने हतियार बिर्सेको थाहा पाएर छोरा हतियार लिन मन्दिर पुगेको बेला त्यहाँको दृश्य देखेर छोरो चाहिँ छक्क परेछ। आधा शरीर जनावर र आधा शरीर मान्छेले हतियार चाटिरहेको देखेछ। काली माताले यो कुरा कसैलाई नभन्नु, भनेमा तिम्रो मृत्यु हुनेछ भन्नुभयो रे। छोराले यो कुरा उसको बाबुलाई भन्नासाथ उसको मृत्यु भएछ। त्यो पछि खाएको, त्यो गाह्रो भएर पछि खाएको उसले नदियो।
भनेर दियो होइन, अनि कति पर्छ भनेर सोधेको मैले, भयो पर्दैन भनेर। अनि दादा
ए मालाई एउटा घर वा लग्नलाई एउटा आफूलाई एउटा
कति दियो?
500।
500।
पूर्वबाट बग्ने तामाकोशी र पश्चिमबाट बग्ने सुनकोशी।
त्यस्तो नि बोल्ने हुन्छ होइन?
खै आफै घुम्नु पऱ्यो नि त।
होइन, अलिकति
सुन्नु हुँदो रहेछ यहाँनिर।
त्यो अलिअलि त्यो होइन बाबु।
200 लियो होइन, घरमा लिएर जाँदा 170 भन्यो, अनि एउटा
मायालु गुम्बा गुम्बा।
हामी त पुरा फोटो स्टुडियोमा फोटो खिच्न बसे जस्तो छ त यार।
मायालु तिमीसँग सँगै
भयो, उनीहरू त हिँडेर आएकोहरू होला है।
यो कालिन्चोक भगवती मन्दिर भेडा चढाउने गोठालाले पत्ता लगाएको भन्ने किंवदन्ती पनि सुनिन्छ।
ओ त्यहाँ त हामी कहाँ जान सक्छौँ र?
त्यहाँ त कहाँ हामी तलदेखि मान्छे मनपर्छ।
अनि चढ्नुपर्छ नि।
कालिन्चोक भगवतीको टाकुरामा पर्याप्त जडीबुटी छन्, जसमध्ये लालीगुराँस पनि हो।
के तारको मान्छे होला?
हिँडेर आएको मान्छेहरू।
त्यो अघि अनाज तल ठाउँ भने कि त्यो केबुल कारबाट ओर्लेपछि ठाउँ छ कि तल।
ए हस् हस्, ल त्यहाँ खिचौँला नि त। अब त माथि त यहाँ उनीहरूले त हामीलाई अट्याइसकेको थियो, केबुल कार धेरै बेर कुर्दैन, छिटो जानुस् भनेर।
सबभन्दा आधेको तिमी नै हो।
त कुर्छ।
मैले पहिले पहिले सोचिसकेको थिएँ यिनीहरूले त।
सबभन्दा आधेको तिमी नै हो।
यो माकुले मेरो भनाइमा कसरी हात समात्छ, जहिले पनि दुखाइ।
बस्न त यहीँ बस्नु।
मलाई ठिक छ तर।
साथीहरू, कालिन्चोक भगवती माताको दर्शन गरेर फर्किँदै गरेको अवस्थामा पुनः एकपटक कालिन्चोक भगवतीको मन्दिरको वरिपरि र हिम श्रृङ्खलाको दर्शन गराउन चाहे। जति हेरे पनि मन नअगाउने यो दृश्य।
त्यो बसिरहेको पनि चिसो हुँदैन कि।
यसरी यसरी मिचेर सुताइदिएँ।
बदमास।
बाले नि गरिदिनुहुन्छ।
सबभन्दा धेरै त बाले गर्नुहुन्छ होला होइन?
सबभन्दा साथी बाले हुनु उसको, हामी भन्दा पनि केयर गर्ने, सबै।
माया गर्ने।
लगेर हेर्दा टिकट पनि राखिराख्यो भने
माथि पनि टाइम राखिदिनु पर्ने कि है?
ओ काले, यता हेर।
काले तिमी सबैको
यता हेर नि यता।
बुवा, ऊ त्यो पहाड आउनु, तर कपाल सपाल सबै बिग्रिसकेको छ।
साथीहरू, आजको यो कालिन्चोक भगवती दर्शनको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। आजलाई यो भिडियो यति नै। यहाँसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त।